मलाई चाहिँ 5,000 दिन्छु भनेर नाइटमा लगेको थियो, अनि मलाई यसरी कुटपिट गर्यो, मलाई यस्तो गर्यो, पैसा दिएन, राति नै भाग्यो। तर कानुनले चाहिँ अहिलेसम्म तपाईँहरूले यत्रो मिडियाकर्मीहरूले कानुनमा चाहिँ सेक्स वर्करै गर्यो भनेर कहिले कसैले समातेको देख्नु भएको छ? छैन नि त। सेक्स वर्कर गर्यो भनेर समाउँदैन। आफ्नो शरीर बेचेर भन्छ, विदेश जानेले आफ्नो शरीर के अरे आफ्नो ज्यानै बेचेर जाँदा चाहिँ केही हुँदैन। दाजुभाइहरू बेचेर जानुहुन्छ त 18 लाख 20 लाख तिरेर अमेरिका जानुहुन्छ, उहाँहरूलाई चाहिँ केही भन्नुहुन्न। त्यो चाहिँ पैसा तिरेर बेचिँदा चाहिँ केही हुँदैन। आफ्नै देशमा आफूले गरेको श्रमलाई चाहिँ दिदीबहिनीलाई चाहिँ गाली गर्नुहुन्छ, अनि राज्यले चाहिँ केही पनि दिन सक्दैन। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ पक्रिने, थुन्ने, अनि मिडियाहरूमा यत्रो यत्रो फोटो खिचेर छापिदिने त्यो काम मात्रै गरिरहेछ होइन। अनि हाम्रो माग भनेको चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गरेको कामलाई चाहिँ काम मान्नुपर्छ, काम गर्ने स्थल सुरक्षित हुनुपर्छ। तर उहाँ प्रहरीले लाने बित्तिकै चाहिँ धलोडी तोक्छ नि त उहाँहरूलाई छोड्ने बेलामा। अनि अब 15,000, 20,000, 10,000, 5,000 त्यो धलोडी तिर्नको लागि त कोहीसँग सापुटी लिएको हुन्छ उनीहरूले, फेरि त्यो तिर्नलाई 3जनासँग सम्बन्ध राख्ने मान्छे अरू 3जनासँग राख्नु पर्छ, झन् जोखिम भयो उनीहरूलाई, काम मानेको छ होइन।
हो।
अनि सेक्स वर्कर महिलाहरूको पनि त दिमाग चल्छ, अब ग्राहकहरू खोज्न उसले दिमाग कसरी चल्छ भन्दाखेरि ग्राहकहरू खोज्छ उसले होइन। ग्राहक खोज्छ, मलाई यसले लगेर मार्ने हो कि, पैसा नदिने हो कि, यसले मलाई एक्लै भनेर ग्रुपमा लाने हो कि भनेर उसको दिमाग चल्छ भने यसो चाहिँ यस्तो हुन्छ क्या। अब मान्छेहरूले चाहिँ सेक्स वर्कर भनेर हेर्ने बित्तिकै, यौनकर्मी महिला भनेर हेर्ने बित्तिकै हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ होइन। अनि ऊ चाहिँ एकदमै अर्कै देशबाट आए जस्तो गर्ने गर्छ होइन। तर जान चाहिँ सबैजना जान्छ यहाँ होइन। होइन, हामीले त्यो रेड लाइट एरिया पनि मागेको छैन अहिलेसम्म। रेड लाइट एरिया त चाहिँदै चाहिँदैन होइन, दिए पनि चाहिँदैन, त्यो चाहिँ एकदमै डेन्जर छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती विभिन्न अनलाइन मिडियाहरूमा एकमुष्ट रूपमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। एउटा यस्तो विषयवस्तुलाई उठान गर्न गइरहेका छौँ, महिलाहरूमाथि हेर्ने दृष्टिकोण र महिलालाई जुन किसिमको एउटा क्याटेगोरीमा राखिन्छ कि त्योभन्दा नितान्त फरक कि महिला पनि स्वतन्त्र रूपमा यस समाजमा, नेपाली समाजमा बाँच्न पाउनुपर्छ। राइट्स फर सेक्स वर्कर भन्नेको लागि चाहिँ काम गरिरहनु भएको छ। जति पनि यौन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अधिकार चाहिँ प्राप्त हुनुपर्छ। उहाँहरूको अधिकारको लागि चाहिँ यो काम गर्ने संस्था हो र यसै संस्थाको संस्थापक हुनुहुन्छ, उहाँसँग विस्तृत कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जो यहाँको परिचय?
नमस्ते। नमस्ते, मेरो नाम बिमला हो होइन।
हजुर,
अनि अब थर चाहिँ म भन्दिनँ किनभने महिलाको चाहिँ थरै हुँदैन होइन, जोसँग गयो त्यही थर हुन्छ। त्यही भएर म चाहिँ मेरो फेसबुकमा नि बिमला बिमला नै छ, खोज्नु।
थरै बिमला, ओके बिमलाजी, जस्तो यो संस्था कति सालमा स्थापना भयो, कहिले भयो?
यो संस्था चाहिँ 2060मा गठन चाहिँ भयो होइन। तर अब यसको विधिवत चाहिँ 2065मा चाहिँ कानुनी रूपमा नै हामीले दर्ताहरू गरायौँ।
जस्तो यहाँ जस्तो सेक्स वर्कर्सहरूको लागि चाहिँ राइट्स होइन, त्यो अधिकारको लागि चाहिँ काम गर्ने भनेको छ, वास्तवमा के हो यो भनेको?
यो हाम्रो संस्था चाहिँ होइन सुरुमा खोल्दाखेरि चाहिँ जागृति महिला सङ्घ भनेर थियो काठमाडौँमा होइन। अनि महासङ्घ भयो। अनि त्यस पछाडि यसलाई चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ अब होटल, क्याबिन, रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनीहरू जो पार्कमा गएर आफ्नो साथीहरू बनाउनुहुन्छ, बोयफ्रेन्डहरू, त्यस्तो साथीहरूसँग चाहिँ हामीले चाहिँ काम गर्ने भनेर खोलेको थियौँ सुरुमा। अनि सुरुको चाहिँ हामीले चाहिँ एचआइभी एड्सबाट सुरु गरेको हो, किनभने हेर्ने दृष्टिकोण चाहिँ एचआइभी एड्स भनेको चाहिँ एकदम होटल क्याबिनमा बस्ने महिलाहरूलाई मात्रै लाग्छ भन्ने त्यो मान्छेहरूको दृष्टिकोण चाहिँ त्यस्तो थियो होइन। तर खास चाहिँ त्यस्तो थिएन। एचआइभी भनेको जसलाई पनि लाग्न सक्छ, त्यो भनेको एउटा सङ्क्रमण हो होइन, जहाँ जसलाई पनि लाग्न सक्छ, त्यही उद्देश्य लिएर खोलेको थियौँ। र अहिले चाहिँ यसको चाहिँ महासङ्घ, जागृति महिला महासङ्घ भनेर काठमाडौँमा छ होइन। अनि यसलाई सपोर्ट गर्ने चाहिँ विभिन्न क्षेत्रहरूबाट चाहिँ सपोर्टहरू आइरहेछ। अनि स्वासा नेपाल भनेर पनि काठमाडौँमा छ होइन। स्वासा नेपालले पनि यही मुभमेन्टमा काम गर्छ।
जस्तो कि महिलाहरूले अथवा कुनै पनि किशोर किशोरीहरूले पनि यौन क्षेत्रमा काम गर्न पाउनुपर्छ भन्ने हो कि, अथवा काम गर्नेहरूले चाहिँ कुनै पनि किसिमको कानुनी तौरले अथवा सामाजिक रूपले उसलाई चाहिँ बहिष्कार बहिर्गमन त्यस्तो हुनुहुँदैन भन्ने के चाहिँ हो खास?
यसो चाहिँ यस्तो हुन्छ क्या, अब मान्छेहरूले चाहिँ सेक्स वर्कर भनेर हेर्ने बित्तिकै, यौनकर्मी महिला भनेर हेर्ने बित्तिकै हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ होइन। अनि ऊ चाहिँ एकदमै अर्कै देशबाट आए जस्तो गर्ने गर्छ होइन। तर जान चाहिँ सबैजना जान्छ यहाँ होइन। यहाँ जाने भनेकै पैसा नहुने, एउटा सानो पेसा गर्ने मान्छे त जान सक्दैन नि त, किनभने पैसा दिनपर्छ। एकदम धनाढ्य कालो धन्दा गर्नेहरू, जसरी पनि पैसा कमाएर मोज मस्ती गर्ने मान्छे जान्छ होइन। र कानुन हामीले चाहिँ काम गर्दाखेरि चाहिँ अब उहाँहरू एकदम हिंसामा पर्नुहुन्छ होइन। अब नेपालको संविधानमा के छ भनेदेखि 19 कति नेपालको संविधानमा चाहिँ धारा 21 र 19 र 19, 20, 21मा होला, त्यसमा चाहिँ के छ भनेदेखि काम भनेको चाहिँ यो शरीर चलाएर अथवा दिमाग चलाएर गर्ने कामलाई चाहिँ काम मानेको छ होइन।
हो।
अनि सेक्स वर्कर महिलाहरूको पनि त दिमाग चल्छ। अब ग्राहकहरू खोज्न उसले दिमाग कसरी चल्छ भन्दाखेरि ग्राहकहरू खोज्छ उसले होइन। ग्राहक खोज्दा मलाई यसले लगेर मार्ने हो कि, पैसा नदिने हो कि, यसले मलाई एक्लै भनेर ग्रुपमा लाने हो कि भनेर उसको दिमाग चल्छ भने सम्बन्ध गर्दा त्यसको शरीर पनि चल्छ होइन। अनि हामीले चाहिँ के भनिरहेछ भने यो कामलाई चाहिँ एउटा कामको मान्यता देऊ होइन। अरू अरू काम सरह चाहिँ कामको मान्यता दिनपर्छ होइन। विभिन्न देशहरूमा गएर तपाईँहरू त अब देश विदेश जानुभएको छ, तपाईँहरू देश विदेशमा हेर्नुभएको छ होइन सेक्स वर्कर दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण। तर नेपालमा चाहिँ जहिले पनि समातिन्छ, लगिन्छ, थुनिन्छ होइन। अनि कुनै कामहरू दिँदैन। अब घर घरमा सरकार छ नि त, अहिले त गाउँ गाउँमा सरकार छ, सरकारले हेर्न पर्यो कि मेरो क्षेत्रमा कतिजना सेक्स वर्कर दिदीबहिनी छ, कहाँ कहाँ छन्, कुन अवस्थामा छन्, कुन जिल्लाबाट बढी आइरहेछन्, कुन प्रदेशबाट बढी आइरहेछन् भनेर हेरिदिन पर्यो होइन, हेरिदिन पर्यो। अनि उहाँहरूले चाहिँ जहिले पनि के भन्नुहुन्छ भने सेक्स वर्करलाई अर्को काम दिनुपर्छ, अर्को काम दिनुपर्छ, यो काम गर्न मिल्दैन भन्नुहुन्छ होइन। अनि यसले चाहिँ कानुनले चाहिँ यसले के अरे कानुनले चाहिँ यसलाई चाहिँ लिगाइज गरेको छैन, यसलाई चाहिँ बन्देज गरेको छ, यसलाई चाहिँ कानुन बन्देज भएको काम गर्न पाइँदैन भन्नुहुन्छ होइन। तर कानुनले चाहिँ अहिलेसम्म तपाईँहरूले यत्रो मिडियाकर्मीहरूले कानुनमा चाहिँ सेक्स वर्करै गर्यो भनेर कहिले कसैले समातेको देख्नु भएको छ? छैन नि त। सेक्स वर्कर गर्यो भनेर समाउँदैन, यौन व्यवसाय गर्यो भनेर त अहिलेसम्म मुद्दै हालेको छैन नि, मुद्दै हालेको छैन। उहाँहरूलाई चाहिँ त्यो अभद्रको मुद्दा लगाइदिन्छ कि अभद्र व्यवहार गर्यो भनेर लगाइदिन्छ होइन। एउटा कोठा धोएर भित्र बसेको मान्छेले के अभद्र गर्छ, त्यो पनि प्रहरीलाई। अनि त्यस पछाडि अभद्रको लगाइदिन्छ। अनि उसले गरिराखेको कामले गर्दाखेरि उसलाई अझै त्यो प्रहरीले समातेपछि के हुन्छ भने उहाँले पाँचजनासँग बसेर आफ्नो छोराछोरी, आफ्नो आमा बुवा पाल्नु भएको थियो भने देशको अवस्था कस्तो छ होइन। आमालाई के अरे सुगरको दबाई खुवाउनुपर्छ, बुवालाई सुगरको दबाई खुवाउनुपर्छ, आफूले खानुपर्छ होला, छोराछोरी पढाउनुपर्छ होला। तर उहाँ प्रहरीले लाने बित्तिकै चाहिँ धलौडी तोक्छ नि त उहाँहरूलाई छोड्ने बेलामा। अनि अब 15,000, 20,000, 10,000, 5,000 त्यो धलौडी तिर्नको लागि त कोहीसँग सापुटी लिएको हुन्छ उनीहरूले। फेरि त्यो तिर्नलाई तिनजनासँग सम्बन्ध राख्ने मान्छे अरू तिनजनासँग राख्नु पर्यो, झन् जोखिम भयो उनीहरूलाई। राज्यले के गर्नु पर्यो भने त्यो दिदीबहिनीहरूलाई काम दिनु पर्यो। हामीले यहाँ काम काम भन्दाखेरि कसैले पनि दिँदैन। एउटा बहिनीले एकदम पढे लेखेको बहिनी हुनुहुन्छ उहाँले के भन्नु भने मलाई एउटा सफारी दिनुहोस् भन्नुभयो, म सफारी चलाउँछु, म यो काम गर्दिनँ भन्दाखेरि हामीले गएर इटहरी नगरपालिकामा कुरा गऱ्यौँ। उहाँहरूले भन्नुभयो यत्रो ठुलो सफारी त हामीले दिन सक्दैनौँ भनेर भन्नुभयो। अनि राज्यले चाहिँ केही पनि दिन सक्दैन। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ पक्रिने, थुन्ने, अनि मिडियाहरूमा यत्रो यत्रो फोटो खिचेर छापिदिने त्यो काम मात्रै गरिरहेछ होइन। अनि हाम्रो माग भनेको चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गरेको कामले चाहिँ काम मान्नुपर्छ, काम गर्ने स्थल सुरक्षित हुनुपर्छ। यो पनि महिला हो, यी पनि महिला हुन्, यिनीहरूलाई सुरक्षित हुनुपर्छ, यिनीहरूलाई पाउने
जस्तै मानिलिउँ अन्यत्र मुलुकहरूमा जस्तै छिमेकी मुलुक भारतमा पनि एउटा रेड लाइट एरिया अथवा लाइसेन्स लिएर चाहिँ यस्तो खालको यौन व्यवसाय गर्ने अनुमति दिएको छ राज्यले। नेपालमा पनि त्यस्तै एउटा रेड लाइट एरिया तोकेर यौन व्यवसाय गर्न चाहिँ दिनुपर्छ, सरकारले अनुमति दिनुपर्छ भन्ने हो तपाईँहरूको?
होइन। हामीले त्यो रेड लाइट एरिया पनि मागेको छैन अहिलेसम्म। रेड लाइट एरिया त चाहिँदै चाहिँदैन होइन, दिए पनि चाहिँदैन। त्यो चाहिँ एकदमै डेन्जर छ होइन। हामीले त्यो हेर्दाखेरि चाहिँ किनभने त्यसमा चाहिँ कार्ड हुन्छ, त्यो कार्डहरू रिन्यू गर्नुपर्छ होइन। उसको तिन पुस्तेहरूलाई के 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 गर्नुपर्छ, रिन्यू गर्नुपर्छ, के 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 हुन्छ। हामीले चाहिँ हाम्रो दिदीबहिनीको माग भनेको हामीलाई निरअपराधीकरण गरिदिउँ। हामीलाई निरअपराधीकरण गरिदिएपछि हामीले राज्यबाट पाउने सेवा सुविधा पनि पाउँछौँ होइन। हामीले खुलेर पनि आउन सक्छौँ। अहिले उहाँहरू लुकी लुकी आफ्नो पहिचान गुमाएर काम गर्दाखेरि कस्तो हुन्छ, काहीँ दुर्घटना घट्यो भने त्यो दिदीबहिनीलाई त्यो अपराधी कहाँ पुग्छ पहिचानै गर्न पाइँदैन, किनभने उहाँले नाम थर ठेगाना सबै त्यो ढाँटेर बस्नुहुन्छ नि त होटलमा। अनि अपराधी भाग्छ, अनि त्यो अपराधी भागिसकेको हुन्छ, एक त पहिचानै गर्न पाइँदैन। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो नागरिकतै बनाइदेऊ, त्यो यस्तै गरिदेऊ, कार्डै देऊ, लाइसेन्स देऊ भनेको होइन, एउटा निरअपराधी गरिदिनु पर्यो होइन।
के के यो एउटा यौन व्यवसाय अथवा यौन कर्म पनि एउटा काम हो होइन?
हो हजुर,
यो जसरी स्वतःस्फूर्त रूपमा आफ्नो स्वतन्त्र रूपले गर्न चाहनेले गर्न पाउनुपर्छ भन्ने हो भनाइ हो तपाईँको?
हामीले चाहिँ यसलाई एउटा कामको रूपमा हेर्न पर्यो होइन। अहिले पनि हाम्रो दिदीबहिनीहरूले
एउटा कुरा भन्नुहोस्, के छ नेपालमा जति पनि यौन कर्मीहरू हुनुहुन्छ लिगलाइज नभए पनि इलिगल रूपमा भए पनि लुकीछिपी भइ नै रहेको छ। तपाईँले भने जस्तै धनाढ्य मानिसहरू देशमा नभए पनि विदेशमा गएर पनि यस्तो मस्ती गर्ने काम गर्छन् त यति गरिसकेपछि कमसेकम यो सरकारले पनि यस्ता काम गर्नेहरूलाई के गर्नु पर्यो?
देशमा हजुर खोजी गर्नु पर्यो, डाटा लिनु पर्यो, कति छन् यिनीहरू भनेर पहिला सुरुमा त खोजी गर्नु पर्यो। सरकारले यो क्षेत्रमा कसले काम गरिरहेछ होइन, यो सेक्स वर्कर क्षेत्रमा कसले काम गरिरहेछ, नेपालमा यिनीहरूको अवस्था कस्तो छ, कहाँ कहाँबाट आएको छन्, कतिको नागरिकता छ, कतिको नागरिकता छैन, कतिका छोराछोरी छन्, कतिका छैनन्, यिनीहरूको शिक्षा के छ, यिनीहरूको उमेर समूहहरू के छ, यिनीहरूको वर्गहरू के छ, जात के छ, कुन कुन जातको मान्छेहरू यहाँ आएको छ भनेर सुरुमा त डाटा लिनु पर्यो। कुनै पनि काम गर्नको लागि त हामीसँग यतिजना छ भने योजना चाहियो नि त, योजना चाहिएर अनि त्यस पछाडि चाहिँ हाम्रो दिदीबहिनीहरूसँग बसेर कुरा गरेर तिमीहरू के चाहन्छौ, अब तिमीहरूलाई के गर्न सकिन्छ भनेर चाहिँ कुरा गर्न पर्यो कि। अनि यहाँ के छ भने खालि महिलालाई मात्रै आक्षेप लगाइन्छ, ल अनि बन्द गर्नुपर्छ, यो पेसालाई बन्द गर्नुपर्छ भन्नुहुन्छ, बन्द पनि गर्नुभएको छैन। सबै होटलमा छापा माऱ्यो भने दिदीबहिनीहरू दाजुभाइहरू भेटिन्छ। अनि मैले चाहिँ के भन्छु भने यदि बन्द गर्नुहुन्छ भने दिदीबहिनीहरूलाई गाली नगर्नुहोस्, दिदीबहिनीहरू कहिले पनि जानुहुन्न, तपाईँको के अरे ग्राहक खोज्दै जानुहुन्न, दाजुभाइहरू आउनुहुन्छ, एउटा होटलमा गएर चिया टेबलमा बस्ने बित्तिकै साउलाई सोध्नुहुन्छ यहाँ केटी पाउँछ पाउँदैन, कति वर्षको पाउँछ, यस्तो उस्तो भन्नुहुन्छ। सबै पुरुषहरू नजानुहोस् न, आफ्नो आफ्नो घरमा श्रीमती हुने श्रीमतीसँग जानुहोस्, नहुने पनि जागिर छ, जे काम गर्नुहुन्छ काममा जानुहोस्, सट्ट आफ्नो घरमा फर्किनुहोस्, यो पेसा बन्द भइहाल्छ, केही पनि गर्न पर्दैन। मेरो भनाइ चाहिँ यही हो
भनेपछि यो जति पनि महिलाहरू दिदीबहिनीहरू यौन पेसामा संलग्नता हुनुको प्रमुख कारण चाहिँ यहाँको पुरुषहरू नै खराब रहेछन् भन्ने कुरा हो।
होइन। पुरुषलाई खराब पनि भने होइन, यो त एउटा मनोरञ्जन पनि हुन्छ होइन। अब यसमा चाहिँ के हुन्छ भने अब कतिको श्रीमतीको यो श्रीमती
भनेपछि पुरुषहरूकै चाहनाले यो काम भइरहेको छ नि त।
हो, पुरुषहरू जस्तै अब तपाईँलाई एउटा सब्जीकै कुरा गर्नु न, यो इटरीमा चाहिँ साग पाउँदै पाउँदैन भने तपाईँ साग किन्नै आउनुहुन्न, आउनुहुन्छ त आउनुहुन्न नि त, धरान पाउँछ नि धरान जानुहुन्छ तपाईँ। हो त्यस्तै गरेर यो सेक्स वर्कर महिलाहरू चाहिँ के अरे पुरुषहरू चाहिँ आउँदैन, आइसकेपछि हाम्रो महिलाहरू त बाहिर निस्किँदै निस्किँदैन, पुरुषै आउँदैन, त्यहाँ गएर दिनभरि बसेर के गर्ने, पैसा दिने मान्छे नै आउँदैन भने चाहिँ कामै बन्द हुन्छ।
जस्तो यो अहिले यो व्यवसाय यो क्षेत्रमा काम गर्ने महिलाहरूको एउटा न्यूनतम पारिश्रमिकदेखि अधिकतम पारिश्रमिक कति कति लिने गरेको दिने गरेको तपाईँले बुझ्नु भएको छ, पाउनु भएको छ?
अब यस्तो हुन्छ होइन, अब यो हामीले कति लिन्छस् कति दिन्छस् भनेर सोध्न त मिल्दैन होइन।
होइन, एउटा चलेको एउटा सतहमा
अनि त्यो अब यस्तो हुन्छ, उहाँहरू हिंसामा पर्नुभयो भने, हिंसामा परिसकेपछि यहाँ आउनुभयो भने चाहिँ अनि त्यतिखेर चाहिँ उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ 5000 दिन्छु भने नाइटमा लगेको थियो, अनि मलाई यसरी कुटपिट गर्यो, मलाई यस्तो गर्यो, पैसा दिएन, राति नै भाग्यो, अब कतिले मेरो गरगहना लुटेर भाग्यो।
बुझ्दाखेरि ए काम चाहिँ काम गर्ने, यौन गर्ने, मजा गर्ने सक्ने, अनि सकेपछि त्यसपछि चाहिँ खेदिने।
हजुर खेदिने, अनि त्यस पछाडि थर्काइदिने, तँलाई मिडिया लगाइदिन्छु भन्ने, म फलानु मान्छे हो, म फलानु ठाउँको मान्छे हो, मसँग यति पहुँच छ, बाहिर गएर कुरा गरेपछि तँलाई मारिदिन्छु भन्ने, यस्तोहरू चाहिँ हुन्छ उहाँहरूको।
यस्तो काम गर्ने चाहिँ कुन क्षेत्रको विशेष गरी मान्छेहरू कि सर्वसाधारण यस्तो गर्दो रहेछ?
हामीले चाहिँ तिनवटा क्याटेगोरीमा हेरेको छ यसलाई होइन। एउटा चाहिँ प्रत्यक्ष होटलमै बसेर काम गर्ने हुनुहुन्छ होइन, एउटा चाहिँ अब त्यो बार्गेनिङ गर्ने बाहिरबाट मान्छेहरूले अनि बोलाइदिने, उहाँहरू सम्पर्कमा बस्ने अनि बोलाइदिने,
ए यसमा चाहिँ बिचमा एजेन्ट पनि हुन्छ।
हजुर एजेन्ट हुन्छ, उहाँहरूले चाहिँ बोलाइदिने होइन, अनि कुराहरू गरिदिने, अनि पैसाहरू अब उहाँहरूले पनि लिने उहाँहरूले पनि लिने हुन्छ भने एउटा चाहिँ एकदम धनाढ्य पढे लेखेकोहरू हुन्छ, उहाँहरू सर कारमा आउनुहुन्छ, टक्क होटलमा बस्नुहुन्छ, उहाँहरूको ग्राहकहरू पनि त्यस्तै ठुलो ठुलो मान्छेहरू हुन्छ, एकदम हाई प्रोफाइलको, उहाँहरू बस्नुहुन्छ, उहाँहरू सट्ट निस्किनुहुन्छ, सट्ट जानुहुन्छ। यो चाहिँ हामीले चाहिँ
त्यस्तो त्यो क्याटेगोरीमा चाहिँ तपाईँहरूले देख्नुभयो। जस्तो अघि जुन कुरा आयो न्यूनतमदेखि म्याक्सिमम कतिसम्म चाहिँ उनीहरूले काम गरेको पाइयो?
अब त्यो के जेलाको कुरा गर्नुभयो कि त्यही हो, मैले भने नि जेला त अब हामीले सोध्न मिल्दैन होइन, किनभने हामीले त अब उनीहरूलाई कुनै त्यो कामै दिन सक्दैनौँ, उनीहरूले त भनिरहेछ नि हामीलाई काम देऊ न, हामी परिवर्तन हुन्छु भनेछ।
म जेलाको कुरा।
अहिले पनि यति धेरै परिवर्तन हुन चाहिरहेछ मान्छेहरू
यो क्षेत्रमा विशेष गरी वैवाहिक सम्बन्धमा बाँधिएकाहरू बढी छन् कि अथवा अनम्यारिड चाहिँ केटीहरू यसमा महिलाहरू चाहिँ संलग्नता छन् तपाईँको ख्यालमा?
होइन। यस्तो हो क्या, पैसा सबैलाई चाहिन्छ होइन, उहाँहरूले नि पैसाकै लागि गर्नुहुन्छ होइन, अनि पैसा सबैलाई चाहिन्छ, सबै वर्गको मान्छेहरू छ होइन। अनि मान्छेहरू चाहिँ थुक्कै पैसा यस्तो आफ्नो शरीर बेचेर भन्छ, विदेश जानेले आफ्नो शरीर के अरे आफ्नो ज्यानै बेचेर जाँदा चाहिँ केही हुँदैन, दाजुभाइहरू बेचेर जानुहुन्छ त 18 लाख 20 लाख तिरेर अमेरिका जानुहुन्छ, उहाँहरूलाई चाहिँ केही भन्नुहुन्न, त्यो चाहिँ पैसा तिरेर बेचिँदा चाहिँ केही हुँदैन। आफ्नै देशमा आफूले गरेको श्रमलाई चाहिँ दिदीबहिनीलाई चाहिँ गाली गर्नुहुन्छ। र यहाँ आउनेको मुख्य उद्देश्य भनेको पनि मुख्य उद्देश्य भनेकै बेरोजगार हो।
बेरोजगार।
अब राज्यले कति 17,000 तलब दिन्छ, तोकेको छ नि त अहिले बढेर। तर तपाईँहरू अब मिडियामा काम गर्नुहुन्छ, अधिकांश यो होटलमा काम गर्ने दिदीबहिनी भाँडा मोल्नेलाई हेर्नुहोस्, घरमा काम गर्ने घरमा भाँडासाँडा मोल्ने दिदीबहिनीलाई हेर्नुहोस्। यो अहिले त कपडा दोकानमा यति धेरै किशोरीहरू राख्छ, त्यो पनि एउटा काम दिएको छ होइन, उसलाई पनि धन्यवाद दिनुपर्छ। तर जेलामा यति उनीहरूलाई यति मारेको छ, यति मारेको छ, श्रम शोषण भइरहेको छ।
श्रम शोषण भइरहेको छ।
तर त्यसमा त राज्यले हो नि त हेर्नु पर्ने, राज्यको काम हो नि त।
यो कपडा पसलमा काम गर्नेहरू कतिदेखि कतिसम्म चाहिँ काम गरिरहेको छन् तपाईँलाई थाहा छ?
उनीहरूले बिहान 6 बजेदेखि 8 बजीसम्म काम गर्नुहुँदैछ,
भनेको कति 12, 13, 14 घन्टा।
14 घन्टा। पैसा भनेको चाहिँ 5000, 7000, 6000 पाउनु हुँदो रहेछ।
बाफरे। तपाईँसँग आज अति महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुराकानी भयो दर्शकवृन्द। हुन त नेपाली समाजमा यौनका बारेमा कुराकानी गर्न, सेक्सको बारेमा कुराकानी गर्दाखेरि लाजा मर्दो भन्छ अथवा यो चाहिँ पचे अपच भयो भन्छ, तर वास्तवमा यो मानव जीवनसँग प्रत्यक्ष जोडेको सम्बन्ध हो जो कुरा गर्न, खुलेर कुराकानी गर्न जरुरी छ। अन्तमा हामी जाँदा जाँदै के भन्नु छ तमाम चाहिँ दर्शकवृन्दहरूलाई?
म त के भन्छु भने दर्शकलाई भन्दा पनि समाज र सरकारलाई नै भन्छु होइन। म चाहिँ समाज र सरकारलाई के भन्छु भने सुरुमा चाहिँ समाजले अब घर घरमा सरकार हुनुहुन्छ अहिले त गाउँ गाउँमा होइन, उहाँहरूले चाहिँ सेक्स वर्कर चाहिँ कतिजना छ पहिला सुरुमा चाहिँ म चाहिँ डाटा लिइदियोस् होइन, यो काम गरिदियोस्। अनि उनीहरू के चाहन्छ, उनीहरूले के चाहिरहेको छ, अनि यो क्षेत्रमा कसले काम गरेछ, त्यो काम गर्ने सेक्टरको मान्छेहरूले कहाँबाट फन्ड ल्याएर काम गरेको छ, कति फन्ड ल्याएको छ, कहिलेदेखि काम गर्न सुरु गर्यो, यो त सरकारले यो गरिदिनु पर्यो नि त, सोधिदिनु पर्यो नि त हामीलाई। म चाहिँ यो सरकारले चाहिँ यस्तो गरिदियोस्। अनि त्यो दिदीबहिनीहरूलाई चाहिँ अब चाहन्छ नि त, अब कति चाहिँ अब यो काम गर्दा गर्दा बुढो भइसक्नु भयो होइन, एकदमै बुढो भइसक्नु भयो। अनि अब उहाँहरूको पनि सडकमा बास छ होइन। अब हेर्नु यहाँ बचत गर्न सिकाउँदै सिकाउँदैन, अब हामीले सिकाएर उनीहरू मान्दैन होइन, सिकाउँदा हामी पनि सिकाउँछौँ। अब कतिजनाको नागरिकतै छैन, उहाँहरूको पैसा कमायो कमायो नागरिकता छैन, उहाँहरूले उडाइदिनुहुन्छ। अनि उहाँहरूले त्यो पैसा उडाएको कारणले गर्दाखेरि उहाँहरू सडकमा बस्नुपर्छ। यस्तो केसहरूलाई त राज्यले पनि सपोर्ट गर्नु पर्यो, हामीलाई भन्नु पर्यो नि तिमीहरू कतिजना छौ नागरिकता नहुने, आऊ लिएर यहाँ, हामी के कारणले नागरिकता भएन त कारण बुझ्छौँ भन्नु पर्यो। त्यसै कारण उहाँहरूको बच्चाहरूको जन्म दर्ता छ छैन त्यो राज्यले हेर्ने काम हो नि। भोलि भोट चाहिँदा चाहिँ उहाँहरू छानबिन गरी गरी आउनुहुन्छ, तिमीहरूको भोट लिन्छ कि छैन, नागरिकता किन नबनाएको भन्दा। अनि अरू बेला फुर्सदको बेलामा भोट जितेर गइसकेपछि फुर्सदको बेलामा चाहिँ उहाँहरू कहिले सोध्नुहुन्न। घर घरमा गएर त सोध्न पर्दैन नि त, जुन जुन निकायले जो जोसँग टच भएर काम गर्छ त्यो त निकायलाई सोध्न पर्यो नि त। हामी सेक्स वर्करसँग काम गर्छ, हामीलाई सोध्न पर्यो नि त, हाम्रो समस्या के छ भने त हामीलाई आएर सोधिदिनु पर्यो नि। तर कुनै सरकारले पनि अहिलेसम्म आएर सोध्नु पनि भएको छैन। हामीले चाहिँ ठुलो ठुलो मुभमेन्टहरूमा काम गरेको छौँ। अनि पहिला चाहिँ अब सेक्स वर्कर मात्रै संस्था थियो, यो चाहिँ 32वटा जिल्लामा छ होइन, महासङ्घको चाहिँ 32वटा जिल्लामा चाहिँ अहिले छ, 32वटा जिल्लामा काम गरिरहेछ। र अहिले चाहिँ विभिन्न सेक्टरहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिरहेछ, जस्तै माइती नेपालले सपोर्ट गरिराखेको छ होइन, त्यस्तै गरेर तरङ्गीले सपोर्ट गरिराखेको छ, त्यस्तै गरेर स्वासा नेपालले सपोर्ट गरिरहेछ, इन्डिया साउथ एसियाहरूले सबैले सपोर्ट गरेको छ। उहाँहरूले के सपोर्ट गरेछ भने तिमीहरू पनि महिला हो, अरू महिला सरह बाँच्न पाउनुपर्छ, तिमीहरूलाई पढ्ने इच्छा छ भने पढ्न पाउनुपर्छ, तिमीहरूले चाहिँ जागिर तिमीहरूले एकदम पढेर परिपक्व छौ भने जुन विषयमा परिपक्व छौ त्यो विषयमा तिमीहरूले पनि जागिर खान पाउनुपर्छ होइन, र तिमीहरूले पनि आफ्नो स्वास्थ्यहरू टेस्ट गर्न पाउनुपर्छ भनेर चाहिँ यस्तो यस्तो विषयमा चाहिँ तिमीहरूले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो उयो सपोर्ट भइरहेको।
सपोर्टिङ भइरहेको छ। जसबिन यति बेलासम्म हामीले विशेष गरी यौनका कुरा गर्यौँ र यौन व्यवसायी अथवा यौन कर्मीहरूले पनि आफ्नो अधिकार पाउनुपर्छ कि समाज र सामाजिक कानुनी रूपले चाहिँ कुनै पनि किसिमको चाहिँ उहाँलाई हेर्ने दृष्टिकोणमा फरक हुनुहुँदैन, किनकि काम ड्युटी is duty अथवा काम भनेको काम नै हो भन्ने उहाँको सन्देशमूलक यो आजको कुराकानी यहाँहरूमाझ राख्दै म प्रस्तोता पनि ओजेल हुन चाहन्छु।
हामीले त।
नमस्कार।